नमस्कार, म डाक्टर शिवशङ्कर यादव, आयुर्वेद चिकित्सक। आयुर्वेदमा रसायन औषधिको बारेमा कुरा गर्छौँ। थुप्रै रसायन औषधिहरू छन्। त्यो रसायनमा अश्वगन्धा एकदम फेमस जडीबुटी हो। विदेनिया सोम्निफेरा यसको नाम हो अश्वगन्धाको। अनि यो विदेनिया सोम्निफेरा अर्थात् अश्वगन्धा शरीरमा जीवनीय तत्त्व प्रदान गर्दछ, इम्युनिटी पावरलाई एकदमै बढाउँछ यो विदेनिया सोम्निफेराले। वृद्धा अवस्थामा सकभर यो प्रयोग गर्दाखेरि अर्थात् यो अश्वगन्धा चूर्ण सेवन गर्नाले वृद्धाजन्य रोग त्यति छिटै लाग्दैन र वृद्धा अवस्था पनि त्यति चाँडै आउन दिँदैन अश्वगन्धा चूर्णले। यो अश्वगन्धा चूर्ण युवा वृद्धाले सेवन गर्ने हो। अश्वगन्धाले के गर्छ भने मन र तन दुइटैमा काम गर्छ। यसले मनलाई पनि स्वस्थ पार्छ, तनलाई पनि स्वस्थ पार्छ अश्वगन्धाले। अश्वगन्धाले स्ट्रेसलाई कम गर्छ, निन्द्रा एकदम मजाले निन्द्रा लगाउँछ, प्रेसरलाई पनि कन्ट्रोल गर्छ, निन्द्रा पनि मजाले लगाउँछ अनि स्ट्रेसलाई पनि भगाउँछ यो अश्वगन्धाले। त्यसकारणले अश्वगन्धा चूर्ण एकदम उपयोगी औषधि हो। तर यसको डोज निर्धारण छ, त्यसकारण डोज 3 ग्रामको हाराहारीमा सेवन गर्ने हो, बिहान अथवा राति। अनि धेरै लामो समयसम्म पनि प्रयोग गर्नु हुँदैन बिना डाक्टरको सल्लाह। डाक्टरको सल्लाहले मात्रै लामो समयसम्म प्रयोग गर्न सकिन्छ। त्यसकारण अश्वगन्धा चूर्ण एकदम फेमस औषधि हो। अश्व भनेको घोडा र गन्ध भनेको गन्धा, गन्धा भनेको गन्ध अथवा शक्ति, घोडाको जस्तो इनर्जी शक्ति दिने यो हो अश्वगन्धा नाम राखेको छ, यसको नाम अश्वगन्धा राखेको छ। यसले ऊर्जा शरीरमा शक्ति त्यसै अनुसार दिन्छ। त्यसकारण यसलाई बल्य रसायन भनेको छ। बलवर्धक र रसायन हो, वात नाशक पनि हो, यो वात नाशक हो। यसले शरीरमा इम्युनिटी पावर बढाउने भएकोले यसलाई आयुर्वेदले ओजवर्धक, हामीले ओजवर्धक भन्छौँ यसलाई। यसले शरीर र मन दुइटैलाई तन्दुरुस्त पार्दछन्। शरीर बलियो बनाउने भयो, मानसिक तनाव दूर पार्ने भयो र नर्भस सिस्टमहरूमा पनि काम गर्छ। नर्भस सिस्टम त्यही मानसिक तनाव, मानसिक स्ट्रेस जुन नर्भस सिस्टमकै डिजिज हो, अनि त्यसलाई पनि यसले क्लियर गर्छ, मसल्सलाई पनि स्ट्रेन्थेन्स दिन्छ। त्यसकारण युवाहरूले, जिम गर्ने मान्छेहरूले अश्वगन्धा चूर्ण एकदम राम्रो काम गर्छ खाँदाखेरि। अर्को यो ओजवर्धकको साथै यो वीर्यवर्धक हो, प्रजनन शक्तिलाई मद्दत गर्छ यसले, प्रजनन शक्ति बढाउँछन् अश्वगन्धाले। अश्वगन्धाले ओज बढाउने भयो, इम्युनिटी पावर बढाउने भयो, प्रजनन शक्तिलाई पनि बढाउने भयो, वीर्यवर्धक भयो। आधुनिक विज्ञानले पनि के भनेको छ भने अश्वगन्धामा विथेनोलाइड्स नामको एक्टिभ कम्पाउन्ड पाइन्छ, विथेनोलाइड्स नामको एक्टिभ कम्पाउन्ड पाइन्छ, जसले शरीरमा सकारात्मक ऊर्जा उत्पन्न गर्छ विथेनोलाइड्सले, मोडर्न साइन्सले भनेको छ। मोडर्न साइन्सले पनि भनेको छ स्ट्रेस र एन्जाइटीमा एकदमै यो उपयुक्त हो। अश्वगन्धालाई एड्याप्टोजेन पनि भनेको छ मोडर्न साइन्सले। अर्थात् शरीरले तनावसँग लड्नको लागि शरीरलाई बुस्ट गर्ने भएकोले अश्वगन्धालाई एड्याप्टोजेन भनेको छ। त्यसकारणले अश्वगन्धा सेवन गर्नु एकदमै राम्रो हो। धेरै अध्ययनहरू यसको बारेमा मोडर्न साइन्सले गरेका छन्। मोडर्न साइन्सले के भनेको छ भने यसले कोर्टिसोल अर्थात् स्ट्रेस हर्मोनलाई घटाउँछ। मोडर्न साइन्सले पनि भनेको छ अश्वगन्धाले कोर्टिसोल अर्थात् स्ट्रेस हर्मोनलाई घटाउँछ। त्यसकारणले निद्रा एकदमै राम्रो लाग्छ। Quality of sleep, sleeping pattern, स्लिपको क्वालिटीलाई बढाइदिन्छ।
अश्वगन्धाले। यसको नामै छ सोम्निफेरा। सोम्निफेरा भनेको निद्रा ल्याउने, निद्राजनक, निद्राजनक सोम्निफेरा, विदेनिया सोम्निफेरा। सोम्निफेराको अर्थ हुन्छ अश्वगन्धालाई भन्छ विदेनिया सोम्निफेरा। सोम्निफेरा भनेको निद्राजनक मोडर्न साइन्सको अनुसार। शरीरमा यसले के गर्ने भयो? इम्युनिटी पावर बढाउने भयो, शरीरमा स्टेमिना पनि बढाउने भयो, मसल स्ट्रेन्थेन्स बढाउने भयो। त्यस कारणले जिम गर्ने व्यक्तिहरूले यो सेवन गर्दा एकदम राम्रो हुन्छ। एन्टिअक्सिडेन्ट प्रोपर्टिज भएकोले रोगसँग लड्न सक्ने क्षमता यसमा धेरै हुन्छन्। ब्रेन फङ्सन्सहरू जस्तै यसले मेमोरी पावर बढाउँछ, फोकस बढाउँछ, कन्सन्ट्रेसन डेभलप गर्छ यो अश्वगन्धाले। त्यसकारण अश्वगन्धा एकदमै राम्रो औषधि हो। यसलाई कसरी प्रयोग गर्ने? 1 देखि 3 ग्राम, 1 देखि 3 ग्राम, हामी 5 ग्राम पनि युज गर्छौँ। 1 देखि 3 ग्राम मनतातो पानी वा दुधसित राति अथवा बिहान कुनै एक टाइम सेवन गर्दा एकदम राम्रो काम गर्छ अश्वगन्धाले। अनि ध्यान के गर्ने भन्दाखेरि यदि प्रेग्नेन्ट छ, कुनै क्रोनिक डिजिजहरू छ हैन, थाइरोइडको प्रब्लम छ भने विदाउट डक्टर कन्सल्टेसन प्रयोग नगर्नुहोला। अश्वगन्धा प्रेग्नेन्ट लेडिज, थाइरोइडको पेसेन्ट र कुनै क्रोनिक डिजिज छ भने डक्टरको सल्लाह बिना प्रयोग नगर्नुहोला। कसले लिने त? तनाव धेरै छ, कमजोरी छ, अनि निन्द्राको समस्या छ, वृद्धाजन्य व्यक्ति छ, मानसिक थकान छ, शारीरिक कमजोरी छ भने त्यस्तो व्यक्तिले अश्वगन्धा लिने। समग्रमा भन्दाखेरि अश्वगन्धा एउटा महत्त्वपूर्ण आयुर्वेदिक मेडिसिन्स हो। यो बजारमा पाउडरको रूपमा पाइन्छ। बजारमा पाउडरको रूपमा, अश्वगन्धा चूर्णको रूपमा पाइन्छ। यसले शक्ति, ऊर्जा, मानसिक शान्ति र दीर्घायु प्रदान गर्दछन्। आधुनिक साइन्सले पनि स्ट्रेस हर्मोन कर्टिसोललाई घटाउने काम गर्छ भनेर देखाएको छ। आधुनिक साइन्सले पनि एन्टिअक्सिडेन्ट प्रपर्टी भएकोले शरीरमा इम्युनिटी पावर बढाउँछ, रोगसँग लड्न सक्ने शक्ति अश्वगन्धाले प्रदान गर्छ भनेर भनेको छ। समग्रमा भन्दाखेरि आयुर्वेद र मोडर्न दुईटै साइन्सले अश्वगन्धा जीवनीय औषधि हो। यो रसायन हो। यो युवा वृद्ध व्यक्तिले खाने सेवन गर्ने हो। यसको डोज 1 देखि 5 ग्रामसम्म हो। धेरै लामो समयसम्म पनि प्रयोग गर्नु हुँदैन। डाक्टरको सल्लाह अनुसार प्रयोग गर्ने हो। प्रेग्नेन्ट, कुनै क्रोनिक डिजिज, थाइरोइडको प्रब्लम छ भने अश्वगन्धा चूर्ण सेवन नगर्दा नै बेस होला। राधे राधे। म doctor Shivshankar Yadav, real life and guidance हाम्रो च्यानल हो। यसलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।